मैले बियोसलाई चिनेको त आज होइन, 10 वर्ष अगाडि। हाम्रो त एकदम मुना मदनको खालको लभ हो।
अँ अँ अँ
जुन लाइफमा भइरहने कुरा हो नि दाइ, त्यसलाई म कहिले बिग डिल सोच्दिनँ क्या।
अँ अँ मलाई लागेको चाहिँ समय क्या, समय व्यवस्थापन। तपाईँले बिहा गरेर कति भयो?
भइसक्यो होला 2-3 वर्ष भयो।
2-3 वर्ष होइन? एक्सपिरियन्स गर्नुभयो नि त, नगर्दा पनि फ्यामिली थियो। म्याक्सिमम् त तपाईँ मैले फलो गर्दा, मैले त अब हामी सँगै छौँ, साथी पनि छौँ, थाहा भइरहेको हुन्छ, ट्राभलमै भइन्छ नि त। म एकदम कम्युनिकेसनमा एकदम विक मान्छे हो। मेरो घरमा मेरो फोन जाँदैन, उहाँहरूले गर्यो भने कन्ट्याक्ट हुने हो। म एकदम केयरलेस मान्छे हो कि खासमा। तपाईँ त अझ त्यसमाथि अझ फिमेल मान्छे, नेचर फरक हुन्छ। केटा मान्छे केयरलेस हुँदाखेरि खासै फ्यामिलीले पनि कराउँदैन, फरक पर्दैन भन्ने समाज छ।
फरक पर्दैन।
अझ केटी मान्छेले गर्दाखेरि चाहिँ फरक तरिकाले हेरिन्छ नि त। तपाईँले यो चिजलाई कसरी मेन्टेन गर्नु? अहिले त अब हाम्रो विवश भाइ अघि भर्खर आउनु भएको थियो होइन, अहिले अब हेर्न पनि भइरहेको हुन्छ अहिले होइन। कसरी टाइम म्यानेज गर्नुहुन्छ क्या? पहिला कसरी फ्यामिलीलाई टाइम दिनुहुन्थ्यो, अहिले चाहिँ अब श्रीमान भइसकेपछि त फरक चिजको इन्भाइरोमेन्ट भइसक्यो नि त फ्यामिलीमा, कसरी व्यवस्थापन गर्नुभयो?
म यही त फरक छु त, म केही कुरालाई फरक लिन्न के।
अलिकति फरक।
म बिहे गर्दा पनि उही हो, नगर्दा नि उही थिएँ कि खास।
तपाईँले बिहा गर्दाखेरि पनि भोलि बिहा थियो, आज के हुम्लाबाट आइपुग्नु भएको थियो होइन?
म त हुम्लाबाट आएको। यस्तो छ कि मैले यो जुन लाइफमा भइरहने कुरा हो नि दाइ, त्यसलाई म कहिले बिग डिल सोच्दिनँ क्या। जस्तो कि यो भइरहने कुरा हो क्या, यो सामान्य कुरा हो क्या। जस्तो बिहे गर्नु, फ्यामिली हुनु, त्यसपछि यो सब सामान्य हो क्या, नेचुरल हो कि यो भइरहन्छ यो।
नेचुरल प्रोसेस भयो।
त्यसलाई अब आफूले समय दिने भन्ने कुरा आफ्नो ठाउँमा छ।
त्यही त, समय चाहिँ कसरी दिन सक्नुहुन्छ क्या?
यसलाई बिग डिल सोच्यो भने बल्ल समय दिन नसक्ने हो क्या। ओहो समय दिनुपर्छ, मेरो त ठुलो भएन, ठुलो बनाएन, अब समय चाहियो क्या।
गाह्रो भयो। अँ अँ
त्यसपछि मान्छे डाइभर्ट भयो क्या। अनि मेरो चाहिँ केसमा चाहिँ कस्तो छ भने, मैले बियोसलाई चिनेको त आज होइन, 10 वर्ष अगाडि। हाम्रो त एकदम मुना मदनको खालको लभ हो।
अँ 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 I know.
अनि त्यो बेला म ट्राभल पनि गर्दैन थिएँ।
अँ
अनि अर्को भनेको मेरो पहिल्यैदेखिको बानी के, बानी लगाएको, त्यो बेला पनि मैले सोच्दैन थिएँ।
अँ
म 15 दिन 1 महिना फोन नगरेको छ, त्यही भएर अचम्म मान्नुहुन्न।
अँ है,
अब चाहिँ फोन गऱ्यो भने अचम्म मान्नुहुन्छ क्या मलाई।
अहिले बानी उही बानी बसिसक्यो।
बानी परिसक्यो, ए गइरह होला, फोन लाग्दैन होला त्यो ठाउँमा भन्ने हुन्छ।
अँ अँ
अनि मेरो जुन अब भनौँ न बिहे गरेको घरतर्फ पनि एकदम बानी लागिसक्यो उहाँहरूलाई, ए अब टिभीमा उसमा हेर्ने हो क्या।
अँ ए यहाँ पुगेर चाहिँ होइन?
कामलाई चाहिँ एकदम रेस्पेक्ट गर्नुहुन्छ। म त त्यो पनि वातावरण आफैले बनाउने हो दाइ। फेरि कतिले भन्नु होला ओहो कस्तो बुझ्ने भन्नु होला होइन, तपाईँको फ्यामिलीलाई तपाईँको समाजलाई बुझ्ने बनाउने तपाईँले नै हो। म त त्यही नै भन्छु हेर्नु, कोही बुझ्दिन आउँदैन, हामीले नै बुझ्ने बनाउने हो फ्यामिलीलाई पनि।
है अँ अँ
मेरो काम यो हो, म यस्तो, सबै कामले देखाउने हो, फेरि कुराले होइन, कामले नै देखाउने हो।
अँ अँ अँ
अनि टाइम चाहिँ पहिलेदेखि नै यो यस्तै हो भन्ने भएर पनि बुझ्नुहुन्छ। भन्छु मलाई झेल्न कतिको सजिलो छ भनेर, जसलाई पनि अब आफ्नो फ्यामिली नजिक भइदियो हुन्थ्यो भन्ने लाग्छ।
अँ अँ अँ
अनि समय समयमा चाहिँ अब एकदम बिग डिल नसोचिकन फ्याट्ट जानु छ भने गइहाल्ने, आउनु छ भने आइहाल्ने, केही चिजलाई छोड्नु छ भने छोडिहाल्ने, निस्किहाल्ने। कसैको घरमा पनि सानोतिनो केही छ भने पनि ट्राभल निस्किनु छ भने पनि निस्किहाल्ने। म बिहे गरेको 15 दिनमा त हुम्ला पुगेको थिएँ फेरि,
त्यही त, जानु त्यहाँबाट अगाडि हुम्लै हुनुहुन्थ्यो
हनी हन्टिङ गर्न गएको थिएँ, पछि फर्केर म लिएर घर गएको थिएँ।
है?
मलाई त अहिले अब मेरो ससुरा बुवा हुनुहुन्न, बित्नुभयो।
अँ त्यो पनि थाहा भयो।
अनि एकदम धेरै सपोर्टिभ। अनि म बिहे गरेको 15 दिनमै म घुम्न जान्छु भनेर मेरो ब्याग स्याग ल्याएर गाडीमा राखिदिएर के भन्छ छोड्नु भएको थियो।
हो हो
त्यस्तो धेरै सपोर्टिभ। पछि आफ्नै कामले देखाउने हो। अनि समयको म्यानेजमा चाहिँ सबै तपाईँको हातमा छ। अनि फ्यामिलीलाई समय दिने, अहिलेको टाइममा चाहिँ मान्छेहरू एकदम काममा डेडिकेट छ नि त, म मात्र होइन सबैजना, सब महिलाहरू कस्तो कस्तो काम गरिरहेछ नि होइन।
हो हो।
सबै फ्यामिलीले बुझेर त हो नि, उहाँहरूले नि फ्यामिलीलाई बुझाउन सक्नुभयो। सबैभन्दा तपाईँले बुझाउन सक्नुहोस् अनि स्पष्ट हुनुहोस् होइन। त्यसपछि अनुशासन, एकदम अनुशासन चाहियो। अनि फ्यामिलीलाई दिने टाइम आफू छैन भने कसरी म्यानेज गर्न सकिन्छ त्यो गर्नु पर्यो।
कसरी गर्छ?
फेरि मेरो त सब मैमाथि निर्भर हुन्छ फेरि हरेक कुरा। त्यही हो, फोनबाट म्यानेज गरिदिरहेको हुन्छु म कति कुराहरूमा, अनि साथीभाइहरूलाई भनिदिरहेको हुन्छु।
ओके ओके।
मैले भनेर हुने चिज चाहिँ म सबै गरिदिन्छु, त्यही हो।
त्यही त, कतिपय अवस्थामा के हुन्छ भने म एज अ केटा गाह्रो छैन, तपाईँको ठ्याक्कै मेन्टेन गर्नुभएछ होइन।
गाह्रो छैन बिहे अगाडि र बिहे पछाडि चाहिँ मलाई गाह्रो छैन।
म केटा हो नि त, केटाको फिलिङ, केटाले के सोच्न सक्छ अथवा कस्तो खालको नेचरको हुन्छ भनेर चाहिँ एजम्सन पनि गरिन्छ, कतिपय थाहा हुन्छ होइन। कतिपय चिज चाहिँ मैले देखेको जति बुझाउन खोज्दा पनि नबुझ्ने पनि हुन्छन् कि मान्छे होइन। तर हाम्रो विवश भाइ चाहिँ खतरै लाग्यो भने त्यो धेरै बुझ्नु भएको छ एकदम। विवश भाइलाई चाहिँ म एकदम एप्रिसिएट गरेँ ल अहिले नै होइन, एकदम मेन्टेन। मलाई चाहिँ तपाईँलाई
तपाईँले मलाई अरू बेला पनि सोधिरहनुहुन्थ्यो कहिलेकाहीँ कसरी म्यानेज गर्छ।
त्यही त हो, त्यही त कसरी क्या अब गाह्रो हुन्छ क्या
अब एउटा ट्राभलरको हस्बेन्ड भइसकेपछि वाइड माइन्ड त हुनु पऱ्यो नि होइन,
पर्यो।
माइन्डलाई त फराकिलो बनाउनु पर्छ, टाइम लाग्छ दाइ।
ओहो
अहिले नै बुझे होइन नि त, हामी 10 वर्ष 11 वर्ष अगाडिदेखि साथी छौँ, अहिले नै बुझे होइन नि त, बुझ्न पनि समय लाग्छ, समय लिन्छ।
ओहो समय लाग्छ।
अनि कहिलेकाहीँ अब जबरजस्ती बुझाउनु पर्ने पनि हुन्छ, अनि बुझ्नु चाहिँ पर्छ, त्यत्तिको बुझ्ने भयो भने हुन्छ।
हो हो
विवशले त यति सपोर्ट, पहिला पहिला त अलिअलि ट्राभल गर्दा म सोलो ट्राभल गर्दा माग्थेँ पैसा, अहिले नि कहिलेकाहीँ मागिरहेको हुन्थ्यो, तर फिर्ता दिने शर्तमा।
ए ओके
पहिला चाहिँ म फिर्ता दिने शर्तमा माग्दैन थिएँ, अहिले चाहिँ मागिरहेको हुन्छु कहिलेकाहीँ फिर्ता आउँछ भनेर।
सही हो सही हो सही हो सही हो
अनि एकदम इन्भेस्ट गरे हो मेरो लागि त एकदमै।
है। बवाल बवाल। ल विवश भाइ एकदमै यार प्राउड अफ you. यस्तो चाहिँ हुनुपर्छ होइन, केटा मान्छेले यतिकै चाहिँ बुझ्नुपर्छ, त्यसपछि मात्रै महिलाहरू पनि इक्वालिटीमा अथवा त्यो समानान्तर परिवेशमा।
हो एकदम भनेर मात्रै हुँदैन, व्यवहारले देखाउनु पर्यो।
एक्ज्याक्टली हो, यो चाहिँ केटा मान्छेले नि बुझ्नुपर्छ क्या।
धेरैको प्रश्न थियो क्या दाइ, बिहेपछि ट्राभल गर्दैन होला होइन, त्यो त किनभने नेपाली समाज नै त्यस्तो छ नि त, गर्दैन होला के हुन्छ, भिडियो हेर्नै पाउँदैन होला।
हो नि हो नि हो नि हो नि।
अब कतिलाई थाहै छैन कि मैले बिहे गरेको छु छैन, बिर्सिसक्नु भयो, किनभने म सधैँ ट्राभल ट्राभल गरेर आउँछु नि त, त्यही भएर
हो र आमामा। सँगै ट्राभल गर्नुहुन्छ कि नै?
वर्षमा एकचोटि एकदमै मिल्यो भने वर्षमा एकचोटि चाहिँ गइरहेको हुन्छौँ, 3-4 दिनको, अलिक सजिलो।
हो,
विवशलाई फेरि अप्ठ्यारो जान मन लाग्दैन।
बुलेट बाइक चढ्नु पऱ्यो नि त, हिँड्न चाहिँ हिँडिन्छ।
नै हिँड्नु त हिँड्नुहुन्छ, हामी लाङटाङ गएर आयौँ, अनि अलि हाइट्समा गाह्रो हुन्छ, नत्र जो सजिलो सजिलो ठाउँ गइरहेको हुन्छ कहिलेकाहीँ उता गोरेपानीतिर।
ओके ओके
फेरि अब कपल्सहरूको लागि अलिकति फ्यामिलीको लागि सजिलो ट्रेकहरू पनि खोजिदिरहेको हुन्छु म कहिलेकाहीँ कोरी, अनि त्यस्तो त्यस्तो ठाउँ।
कता त्यो? हो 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 हो। अस्ति त्यहाँ त्यो चुङ्रीमा पनि बस्नुभयो नि त फ्यामिली लगेर?
चौरीमा चाहिँ विवश पहिले गइसकेको मभन्दा पनि, मेरो घरको आमा बुवाहरू, मलाई त एकदम घुमाउन मन छ फ्यामिलीलाई, एकदम धेरै।
नै तपाईँको यता माइती घर है
तर अब हेरौँ समय, मैले देखेको ठाउँभरि देखाउन मन छ कि।
समयले।